आज चाहिँ हामी म्याथ अथवा आइक्यू टपिकको रेक्ट्याङ्गल काउन्टिङ भन्ने टपिक चाहिँ लिएर आएको छौँ, जसमा चाहिँ हामीले ट्रिक मेथडबाट चाहिँ सल्भिङ गर्ने गइरहेको छौँ। Let's start है त। अब यो रेक्ट्याङ्गल काउन्टिङ भनेर कस्तो तरिकालाई चाहिँ गरिन्छ भन्ने कुरामा चाहिँ सबैलाई जिज्ञासा भइरहेको हुनसक्छ है। त्यसमा चाहिँ हामीले रेक्ट्याङ्गल काउन्टिङको केही मेथड्सहरू छन्, त्यो मेथडहरूलाई चाहिँ फलो गरेर हामीले रेक्ट्याङ्गलको number, total number of rectangle चाहिँ पत्ता लगाउनेछौँ। जस्तै अब हामीले यो टूवटा रो कोलुम भएकोवाला फिगरबाट गरौँ। जस्ट हामीले बुझ्नको लागि सुरुमा हामीले अब यो स्क्वायरसँग चाहिँ सेम म्याच हुने फर्मुला चाहिँ हुँदैन, किनभने स्क्वायर भनेको चाहिँ पर्फेक्ट, त्यसमा चाहिँ सबै साइड बराबर हुनुपर्छ। तर रेक्ट्याङ्गलमा चाहिँ फोरवटा कुना भएको अथवा फोरवटा साइड भयो हुने बित्तिकै रेक्ट्याङ्गल हुने केस हुन्छ कि, त्यही भएकोले यो रेक्ट्याङ्गल काउन्टिङ चाहिँ अलि डिफ्रेन्ट छ है त। अब हामीले रेक्ट्याङ्गल काउन्टिङको मेथड हेरौँ। Let's do. अब हामीले रेक्ट्याङ्गल काउन्टिङमा चाहिँ हामीले मैले अगाडि दिएको स्क्वायर काउन्टिङमा जस्तै हामीले मेथड, तर त्यसमा काउन्टिङ मेथड चाहिँ त्यही हो, तर थोरै मेथड मात्र फरक कि त्यसमा चाहिँ अब हामीले जस्तो नम्बरिङ गर्ने तरिका चाहिँ सेम भयो कि यसमा चाहिँ हो। त्यसमा नम्बरिङ हामीले अब यसमा 1 2 दियो हो, यसमा फेरि 1 2 हो। अब यसमा चाहिँ हामीले के गर्ने भने यो र योलाई जोड्ने के, जस्तो यो जति भए पनि त्यसलाई जोड्ने, अनि यसको जोड्ने, अनि यसमा पनि दुवैपट्टि जोड्ने, त्यसको अब टोटल आएको जोड्दा फेरि आएको यहाँनिर भनेपछि यहाँनिर 3 आयो, 1 र 2 जोड्दा यतापट्टि पनि 3 आयो भनेपछि यो आएको र यसको इन्डिङ र यसको इन्डिङलाई दुइटैलाई मल्टिप्लाई गरेर राखेर आएको एन्सर 9 चाहिँ यसको टोटल नम्बर अफ रेक्ट्याङ्गल भयो कि यहाँनिर चाहिँ टोटल नम्बर अफ 9 भयो। अब हामीले अलि एडभान्स तरिकाले गरौँ। ल सपोज क्वेसन चाहिँ यस्तो रहेछ अरे। अब यस्तोवालामा चाहिँ हामीलाई अघिको सानोमा चाहिँ नम्बर 1 2 3 4 5 6 यसरी गर्दाखेरि नि काउन्टिङ गर्न सजिलो हुन्थ्यो। अब यस्तोमा त 1 2 3 गरेर काउन्ट गर्न सायद मेबी गाह्रो नै हुन्छ है। त्यस्तोवाला केसमा त्यो फर्मुलालाई चाहिँ हामीले एप्लाई गर्ने। जसरी अब हामीले नम्बरिङ गर्ने अगाडिको जसरी नै, जस्तै यसमा 1 2 3 4 5 6 हो, यतापट्टि 6 पुग्यो, यतापट्टि 1 2 3 4 5 हो, यता 5 मात्र पुग्यो। अब हामीले के गर्ने भने चाहिँ अगाडिको मेथड अनुसार यो र यसलाई एड गर्ने, एड गर्ने, एड गर्ने, एड गर्ने, एड गर्ने, टोटल नम्बर कति आउँछ त्योसँग यताको टोटल नम्बर मल्टिप्लाई गर्ने भने चाहिँ 1 प्लस 2ले 3, 3 3ले 6, 6 4ले 10, 10 5ले 15 र 6ले 21 आउँछ हो। अब यता मल्टिप्लाई गरौँ। अब हाम्रो 1 2ले 3, यो पनि त्यस्तै सेम मेथडबाट यहाँनिर गर्दाखेरि 15 आउँछ हाम्रो हो। अब त्यसपछि हामीले गर्नु पर्यो टोटल नम्बर अफ रेक्ट्याङ्गल। अब यसरी मल्टिप्लाई गर्दाखेरि टोटल नम्बर अफ रेक्ट्याङ्गल चाहिँ 21 इन्टु 15 भयो। त्यसपछि टोटल नम्बर यो मल्टिप्लाई गर्दाखेरि टोटल नम्बर अफ रेक्ट्याङ्गल भनेको चाहिँ 315 आयो है। फेरि अब अर्को प्र्याक्टिस गरौँ। अब हामीले योलाई सल्भ गरौँ। यसलाई पनि हामीले एउटा नम्बर दिने यहाँबाट 1 2 3 4 5 6 हो। त्यसपछि यता पनि दिउँ 2 3 4 5 6 हो। अब टोटल एड गर्दाखेरि हाम्रो 6मा जोड्दा सबैजना फेरि कति आउँदो रहेछ त 21 आउँदो रहेछ, यता पनि 21 आउँदो रहेछ हो। टोटल नम्बर अफ रेक्ट्याङ्गलको कुरा गर्ने हो भने 21 इन्टु 21 हुने भयो है। यसरी गर्दा टोटल नम्बर अफ रेक्ट्याङ्गल भनेको चाहिँ 441 आउँदो रहेछ है। हामीले यस्तोमा अब जति रो कोलुम आए पनि हामीले यसरी एड गरेर दुवैपट्टिको हाइएस्ट हाइएस्ट एड गरेको स्कोरलाई चाहिँ मल्टिप्लाई गरेपछि टोटल नम्बर अफ स्क्वायर निकाल्न, रेक्ट्याङ्गल निकाल्न सकिँदो रहेछ है। अब एउटा हजुरहरूलाई प्र्याक्टिसको लागि एउटा क्वेसन दिन्छु, त्यो चाहिँ हजुरहरूले प्र्याक्टिस गरेर म अप्सन दिन्छु, त्यसको एन्सर चाहिँ कमेन्टमा लेखिदिनु होला है त। हस्, ल यसमा हामीले नम्बरिङ पनि गरेर हेऱ्यौँ, अनि त्यसपछि हजुरहरूले एन्सर मात्र भन्नु होला है। यसमा नम्बरिङ गर्दाखेरि 1 2 3 4 5 6 7 8, यता 8 पुग्यो, 2 3 4 5 6 7, ल 7 इन्टु 8को भयो है। यसमा भनिसकेपछि यतापट्टि 8 भनिसकेपछि 6ले 21, अनि त्यसपछि 7ले 28, अनि त्यसपछि 8 गर्दाखेरि कति आउँछ त यसमा यता 36 आउँछ, अनि त्यसपछि यतातिर 28 आउँछ है हो। यसको टोटल नम्बर अफ ट्रायङ्गल चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला है त। अनि हजुरहरूलाई यसमध्ये अरू कुनै जिज्ञासा छ भने पनि कमेन्टमा आफ्नो धारणा चाहिँ छाड्न सक्नुहुनेछ। हस्त, धन्यवाद।